नमस्कार, कार्यक्रम पश्चिम समृद्धिको दोस्रो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म कमल सावद। कार्यक्रम पश्चिम समृद्धिमा हामी अर्थतन्त्र, पूर्वाधार र विकासका विविध पक्षसँग सम्बन्धित सवालका समाचार तथा सामग्री तपाईलाई सुनाउने गर्दछौँ। हामी विकास निर्माणमा केन्द्रित रहेर कार्यक्रम उत्पादन गर्दै आएका छौँ। समृद्ध पश्चिम हाम्रो परिकल्पना हो। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी र रेडियो सखी 85.8 मेगाहर्ज मसुरियाबाट प्रत्येक बुधबार साँझ 7 बजेदेखि 7:30 सम्म सुन्दै आउनु भएको छ। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्कमा धनगढी उपमहानगरपालिका 5 उर्मा शान्ति कटानका स्थानीयका समस्या कसैले बुझेनन्।
यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, तिम्रो बाटो ये गरिदिन्छु, ओ गरिदिन्छु, केही पनि गर्दैन, सब झुट्टै बात।
कैलालीका किसान मेवा खेतीतर्फ आकर्षित,
केरा खेती त छ, हामीले मेवामा चाहिँ केही राम्रो गर्नुपर्छ है भनेर हामीले साथीहरूको सल्लाह सुझावबाट चाहिँ हामीले मेवामा चाहिँ यो पद्धति चाहिँ सुरु गऱ्यौँ।
सम्भावना राम्रो भएको विज्ञहरूको भनाई। निर्माण अधीन कापडीगाड लघु जलविद्युत आयोजनाको 70% काम पूरा, अबको केही महिनामा काम पूरा गर्ने इन्जिनियरको दाबी।
बनाउने लक्ष्य दसैँमा यसको चाहिँ ड्राई टेस्ट गर्ने भन्ने हाम्रो लक्ष्य छ।
र धनगढी उपमहानगरपालिका 10 घुइयाघाटका अधिकांश स्थानीय बगर खेतीबाट राम्रो आम्दानी गर्न सफल लगायतका सामग्री रहनेछन्। कार्यक्रम पश्चिम समृद्धिको सुरुमा आज कापडीगाड जलविद्युत आयोजनाको प्रगतिको सवाल। 1.5 वर्ष अघिदेखि निर्माण हुँदै आएको बर्छेन 6 डोटीमा अवस्थित कापडीगाड जलविद्युत आयोजनाको 70% काम सम्पन्न भएको छ। 3.33 मेगावाट क्षमता भएको कापडीगाड जलविद्युत आयोजना सालमदेवी हाइड्रो पावरको ठेक्कामा 70% काम सम्पन्न भएको छ। सुनौ यसै सम्बन्धीको यो रिपोर्ट। 3 वर्षभित्र निर्माण गरिसक्ने लक्ष्यका साथ थालिएको आयोजना 1.5 वर्षसम्म आइपुग्दा 70% काम पूरा भएको हो। करिब 70 करोडको बजेटमा निर्माणाधीन कापडीगाड जलविद्युत आयोजना नेपाल सरकारको मातहतमा रहेर निर्माण भएको हो। राष्ट्रिय प्रसारण लाइन अत्तरियासँग जोडिने यस आयोजनाले सुदूरपश्चिममा केही हदसम्म भए पनि लोडसेडिङ कम हुने विश्वास गरिएको छ। आयोजनामा 1200 दूरीमा पर्ने सुरुङको 710 मिटर स्कार्भेसन भइसकेको र 480 मिटरका लागि काम भइरहेको छ। 2.2 क्युमेक्स डिजाइन इस्टिमेट गरेको यस आयोजनाको क्यानल 220 मिटर, पेनस्टक 550 मिटर, टेल रेस 200 मिटर। उपभोक्ताले अझै विद्युत सेवा पाउन 1 वर्ष लाग्ने कापडीगाड जलविद्युत आयोजनाका साइट इन्जिनियर दीपकुमार महतोले बताउनुभयो।
ड्यामको दूरी भनेको एलाइनमेन्टको आधारमा 3 किलोमिटर छ, 3 किलोमिटर अनि हेड चाहिँ 185 मिटर छ, जसमध्ये क्यानल चाहिँ 220 मिटर छ, अनि त्यसपछि चाहिँ टनेल 1200 मिटर अनि पेनस्टक चाहिँ 500 550 मिटर, टेल रेस चाहिँ हाम्रो 200 मिटर छ टेल रेस।
कापडीगाडमा मुहान रहेको यस आयोजनाको डोटीको चिम्चे भन्ने ठाउँमा पावर हाउस रहेको छ। कापडीगाडको 10% पानीलाई नदीमै छाडेर बाँकी पानी विद्युतका लागि प्रयोग गर्ने र उक्त पानीलाई ठुलीगाडमा बगाउने इन्जिनियर महतोले बताउनुभयो।
परियोजनाबाट 3.3 मेगावाट उत्पादन हुन्छ। बनाउने लक्ष्य दसैँमा यसको चाहिँ ड्राई टेस्ट गर्ने भन्ने हाम्रो लक्ष्य छ। यो हामीले सरकारलाई दिने हो, सरकारले चाहिँ वितरण गर्छ, उसको आफ्ना चाहिँ कहाँ कहाँ छ त्यही अनुसार वितरण गर्छ।
कापडी जलविद्युत आयोजनालाई दशैंमै विद्युत टेस्ट गर्ने र विद्युत सरकारकै मातहतमा रहेर वितरण हुने यस आयोजनाका सहायक इन्जिनियर सरोज अधिकारीले बताउनुभयो। नेपालमा भएका विविध समस्या, तेलको अभाव, नाकाबन्दी, आम हडताल जस्ता विविध समस्याले काम ढिलो भएको र काममा कम्पनीले ढिलो उपलब्ध गराइरहने हुँदा काम अहिले सुस्त रहेको कामदार गोरे पुन मगरले बताउनुभयो।
त्यो ग्यासको कारणले आज अलिकति काम स्लो भइरहेछ होइन। छ जे होस् नेपालमा चलेको दैनिक अब त्यही 8-10 ए के 10-15 हजारदेखि लिएर 35-40 हजारसम्म चाहिँ छ यो लाइनमा चाहिँ काम। के अरे हाम्रो पारिश्रमिक भनेको त्यति नै हो। अब हाम्रो।
अहिले विद्युत सेवाबाट वञ्चित यस क्षेत्रका जनताहरूले अब छिट्टै नै विद्युत सेवा उपभोग गर्न पाउने भएपछि खुसी भएका छन्।
धनगढी उपमहानगरपालिका 10 घुइयाघाटका अधिकांश स्थानीय बगर खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। गाउँ नजिकै रहेको मोहना नदीको बगरमा उनीहरूले सिजनमा राम्रो आम्दानी लिन सफल भएका हुन्। सिजनमा उनीहरूले 1 देखि 4 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। अधिकांश किसानले तरबुजा, लौका, खरबुजा, भिन्डी, करेला, काँक्रा, लौका लगायतका बगरमा फल्ने तरकारी लाउनु भएको छ। उत्पादित कृषि उपजले पनि सजिलै बजार पाउन थालेपछि अधिकांशको परिवार नै बगर खेतीमा सक्रिय रहेको छ। बालुवा नै बालुवाले भरिएको त्यो ठाउँ पहिले मरुभूमि जस्तै देखिन्थ्यो, तर हिजो आज भने त्यहाँका किसानले देखाएको चमत्कारले बगरको मुहार नै फेरिएको छ। सहकर्मी लोकेश धामीको रिपोर्ट।
दृढ सङ्कल्प र जोस जागर छ भने बगरमा पनि सुन फलाउन सकिन्छ भन्ने भनाइलाई चरितार्थ गरेका छन् नेपाल भारतको सिमानामा पर्ने मोहना नदीको बालुवामा विभिन्न तरकारी फलाउने नेपाली किसानले। नदीको किनारमा बालुवा नै बालुवा छ, धेरैलाई लाग्न सक्छ यस्तो बालुवामा पनि के नै फल्न सक्छ र, तर यहाँका किसानले के मात्रै फलाएका छैनन्। उनीहरूले बारीमा काँक्रा, लौका, खरबुजा, तरबुज लगायतका तरकारी लोप लाग्ने तरिकाले फलाएका छन्। उनीहरूको आम्दानी पनि अन्यको भन्दा कम छैन। सिजनमा खर्च कटाएर अधिकांशले 3 देखि 4 लाख दाम कमाउँछन्। एकजना किसान देवराज चौधरी।
मेन पावर जति खट्यो उति फाइदा हुन्छ। वार्षिक आम्दानी चाहिँ अब खर्च कटाएर लगभग 3-4 लाखसम्म हजुर बचत हुन्छ। तरबुजको पनि राम्रै आम्दानी भएको हुन्छ। 15-16 वर्ष जति भयो।
अधिकांश किसान रात दिन बारीकै काममा व्यस्त हुन्छन्। घाम तथा पानीबाट जोगिन बगरमै छाप्रो बनाएर बसेका छन्। 10 बिघा भन्दा बढी बगरमा उनीहरूले तरकारी लगाएका छन्। पहिले जाला मजदुरी गरेर साँझ बिहान खान नपुग्ने अधिकांश किसानलाई बगरमा सक्रिय भएपछि त्यो समस्या टरेको छ। घर व्यवहार चलाउनकै लागि विदेश तथा अरूको अगाडि हात थाप्नु नपरेको भनाइ छ 6 वर्षदेखि बगर खेतीमा सक्रिय गिन्दु राणाको।
10 बिघा जति होला। तरबुजाको ठिकै छ सर, 6 वर्ष भयो। सिजनमा सर लगानी अनुसार फाइदा हुन्छ हाम्रो, बेच्नु धेरै छ अहिले त। अरू साल त लगाएको थिएन, यसपालि फेरि लगाउने हो। बगर खेतीबाट फाइदा छ सर, अलि घरको काम पनि चल्छ, नुन तेलको सबैको खर्च चलिहाल्छ।
बगर खेतीबाट फाइदा हुन थालेपछि प्रत्येक वर्ष यो खेतीमा सक्रिय हुने किसानको संख्या पनि थपिँदै गएको छ। अन्य काम गर्नुभन्दा बगरमा तरकारी फलाउनु सहज भने होइन, तर यहाँका किसान भने घर परिवार नै रात दिन बगर खेतीमा आबद्ध छन्। अर्का किसान देवल चौधरी।
खेतीमा भनेपछि म अनि मेरो श्रीमती, छोरा, परिवारै भनौँ हजुर सर। यहाँ करेला छ, लौका थियो हजुरको, अनि खिरा, काँक्रा। यो मेरो दोस्रो साल हुन लाग्छ। यसपालि बढी नै छ। लगानी जति निस्किसकेको छ हजुरको, अनि त्यसपछि अब आम्दानी चाहिँ अब छ भनौँ। यस बिक्री गर्नु बढी नै बाँकी छ हजुरको। लगानी यसमा लगभग मेरो 20,000 जति गएको छ।
यहाँका किसानले उत्पादन गरेको तरकारीले पनि बजार सजिलै पाइरहेको छ। अधिकांश व्यवसायी त तरकारी खरिद गर्न बगरमै पुग्ने गर्छन्। यति मात्रै होइन, उनीहरूद्वारा उत्पादित तरकारी धनगढी, अत्तरिया लगायतका बजारमा पुग्छ। तर पनि धनगढी स्थित हाट बजार व्यवस्थापन समितिले भने हाट बजारभित्र ठाउँ नहुने भन्दै सडकमै बिक्री गराउन बाध्य गराएको अधिकांश किसानको गुनासो छ। अहिले तरबुज तथा खरबुजको सिजन भएकाले बिक्री गर्न उनीहरूलाई भ्याइ नभ्याइ छ। अन्य तरकारी भन्दा यहाँ उत्पादित तरबुजले भने भारतबाट आयात हुने तरबुजलाई उसिनेको भनाइ छ कृषक देवराज चौधरीको।
भारतीय तरबुज अब भन्दा हाम्रो नेपाली तरबुज बिक्रीमा बढी गइरहेछ। उनीहरू पछाडि नै परेका छन् अहिलेसम्म। भारतीय बजारहरू चाहिँ सधैँ ल्याएर आउँछ। उनीहरूले चाहिँ अब सडेको तरबुज चाहिँ बेच्न उनीहरूले हाट बजार व्यवस्थापन समितिले चाहिँ ठाउँ दिइरहन्छ। हामीले ताजा तरबुज उत्पादन गर्दाखेरि हामीले चाहिँ सीमित टाइममा राख्नुपर्ने हुनाले ए यिनीहरूको त पहिलेको ठाउँ हो, पहिलेको ठाउँ भएको हुनाले तपाईँहरू ठाउँ पाउनुहुन्न भनेर हामीलाई भित्र स्थलमा ठाउँ दिँदैन। त्यसैले हामीले सडकमा बेच्न बाध्य हुनु परेको छ।
नेपालमा काम पाइँदैन भनेर रोजगारीका लागि विदेशिने कैयौँ युवालाई यहाँका बगर खेती गर्ने किसानले चुनौती दिएका छन्। मेहनतका साथ कर्म गर्ने हो भने बगरमा पनि सुन फलाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण यहाँका बगर खेती गर्ने किसान हुन्। यति मात्रै होइन, अझै यो खेती गर्ने किसानले प्राविधिक ज्ञान तथा सिप पाउने हो भने हालको भन्दा बढी तरकारी उत्पादन गर्न सक्छन्। त्यसकारण युवा जमातले आफ्नै छेउछाउको अवसरलाई पहिचान गर्दै स्वदेशमै सुन फलाउनतर्फ अग्रसर हुन आवश्यक छ।
बगर खेतीको सवालपछि अब एक फरक सवाल। काम नै माम हो, काम गर्नलाई लाज मान्नुहुन्न। समय र कामको महत्त्व बुझेमा जस्तो सुकै काम गर्न सकिन्छ, त्यस्तै उदाहरण बनेर देखाउनु भएको छ सरकारी जागिरे जानकी चौधरीले। उहाँसँग सम्बन्धित रहेर तयार पारिएको यो सामग्री। नेपाल सरकारको शिक्षाका लागि खाद्य कार्यक्रम धनगढीको कार्यालयमा सहयोगीको रूपमा कार्यरत उहाँ दुई फरक भूमिकामा हुनुहुन्छ। दिनभरि कार्यालयको काम गर्नुहुन्छ, कार्यालय बिदा भएपछि भने मकै व्यापार। गर्मी सिजनमा मकै व्यापार गर्नु उहाँको दिनचर्या हो। चौधरीले धनगढी उपमहानगरपालिकाको कार्यालय अगाडि फुटपाथमा यो व्यापार गर्दै आउनु भएको छ। कार्यालयबाट बिदा भइसकेपछि बाँकी रहेको केही घण्टाको समय सदुपयोग गर्नका लागि मकै पोलेर बेच्ने गरेको उहाँले सुनाउनुभयो। सरकारी तलबले आफूलाई खान लाउन पुगेको उल्लेख गर्दै उहाँले केवल समय सदुपयोगको लागि मात्र मकै व्यापार गर्दै आएको बताउनुभयो।
एउटा अफिसको कर्मचारी हुँदा हुँदै पनि यो साइडबाट बिजनेस गर्नुको अर्थ के हो भने चाहिँ समयलाई सदुपयोग गरेको। 3 घण्टा जो हामीसँग बचेको हुन्छ नि त्यो समयलाई किन खेर फाल्ने होइन, अरूसँग गफ गरेर खालि फोकटिया बसेर त्यो समयलाई मैले चाहिँ नि सानो फुटपाथमा मकै बेच्ने, मकै पोलेर बेच्नलाई अब मान्छे पनि खुसी हुन्छन्, मलाई नि उहाँहरूलाई सेवा गरेको जस्तो लाग्छ र खुसी लाग्छ। जबले मलाई पुग्छ, किनकि हामी बुढाबुढी नै दुइटै जागिरे छौँ, दुइटै बुढाबुढीको तलबले खाना र बच्चा पढाउन पुग्छ।
10 देखि 5 बजेसम्म उहाँ कार्यालयकै काममा व्यस्त रहनुहुन्छ। अफिस बिदा भइसकेपछि मकै र कोइला बोकेर पुग्नुहुन्छ फुटपाथमा। चल्तीको सडक भएकाले मकै व्यापार ठिकै चलेको चौधरीसँग अनुभव छ। यो व्यापारले तरकारी नुन तेलमा जागिरको पैसा हाल्नु नपरेको उहाँले बताउनुभयो। 3 घण्टा मकै बेचेर दैनिक 400-500 कमाई हुने गरेको चौधरीले सुनाउनुभयो।
3 घण्टामा अब मैले सैकडाको हिसाबले किन्छु, 10 रुपियाँको पिसको हिसाबले 1000को मकै अनि 15 रुपियाँले बेच्छु, त्यो 500 जति बच्छ होला मलाई। हजुर, नुन मसला तेल चिनी चियापत्ती भनौँ बच्चाहरूको खाजा चल्छ मलाई र तरकारी चल्छ मलाई।
सरकारी कार्यालयमा जागिर खाने चौधरीलाई फुटपाथमा मकैको व्यापार गर्नुमा कुनै सङ्कोच छैन। न त कसैले हेला गरेका छन्, बरु समय सदुपयोग गरेको देखेर कार्यालयका कर्मचारी साथीहरूले प्रशंसा गर्ने गरेका छन्। काम गर्नका लागि कुनै सङ्कोच र लाज कसैले पनि मान्न नहुने चौधरीको धारणा छ।
मान्छेले मलाई आएर ओहो तपाईँ यो काम गरिराख्नुपर्छ भन्छ, अँ म यो काम गरेर खुसी लाग्छ। अनि ओहो तपाईँ त एउटा नमुना नै भइहाल्नुभयो त, मेहनती र पारिश्रमिक भनेर सबैले मलाई चाहिँ नि सबैले उठान दिन्छन् र मलाई एकदम प्रोत्साहन, ल कति राम्रो काम गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ, मलाई खुसी लाग्छ।
कञ्चनपुर स्थित भाषीका स्थानीय बासिन्दा रहनुभएकी चौधरी विगत 29 वर्षदेखि शिक्षाका लागि खाद्य कार्यक्रममा काम गर्दै आउनु भएको छ। 2044 सालबाट जागिर सुरु गरेको उल्लेख गर्दै 52 वर्षीय उहाँले अब सेवानिवृत्त हुने बेला पनि आइरहेको सुनाउनुभयो। श्रीमान समेत सरकारी जागिर रहेका कारणले सेवानिवृत्तपछि भने आफ्नो समाज सेवातर्फ ध्यान दिने उहाँको भनाइ छ। चौधरीले जाडो समयमा भने कार्यालय बिदापछि चियाको व्यापार गर्नुहुन्छ। जाडो समयमा मकै नरहने भएकाले हातमा चियाको किटली र गिलास बोकेर विभिन्न ठाउँमा उहाँ चिया बेच्नुहुन्छ। पत्रपत्रिका पढेर समयको महत्त्वबारे बुझेको बताउने चौधरीको आफ्नै खेतमा मकै छैन। उहाँले किनेर मकैको व्यापार गर्दै आउनु भएको छ। किसानको खेतबाट प्रति घोगा 10 रुपियाँमा काँचो मकै किन्ने र पोलेर प्रति घोगा 15 रुपियाँमा बिक्री गर्ने गर्नुहुन्छ। स्वदेशमा कमाइ हुँदैन भनेर पैसा कमाउनेकै लागि प्राय नेपाली विदेशी नै गर्दछन्, तर तनमन लगाएर काम गरेमा पैसा कमाउनकै लागि विदेश जान नपर्ने चौधरीको भनाइ छ।
विदेश जाने भाइहरूलाई के भन्न चाहन्छु भने हामी पनि त्यो विदेशमा जति मेहनत गर्छौँ नि घन्टा गनेर, त्यही हामी घन्टा गनेर यही नेपालमै काम गरौँ न। 12 घन्टा काम गर्छौँ विदेशमा गएर, त्यही 12 घन्टालाई यहाँ हामी सदुपयोग गरौँ न। त्यही 12 घन्टामा हामी कमाउने पैसा, विदेशमा कमाउने पैसा हामी नेपालमै कमाउन सक्छौँ, नेपालमै सुन फलाउन सकिन्छ। मान्छे भन्छन् कि यति पैसा छ रे, यति पैसा छ नेपालमा, हामीले समेट्न सकेको छैनौँ क्या।
सरकारी जागिरसँगै मकै व्यापार पनि गर्दै आउनुभएकी चौधरी कला क्षेत्रसँग पनि नजिक हुनुहुन्छ। उहाँले एकदमै फुर्सदिला समयलाई कलामा सदुपयोग गर्दै आउनु भएको छ। थारू भाषाका झन्डै एक दर्जन फिल्ममा छोटो अभिनय समेत उहाँले गरेको सुनाउनुभयो।
आमाको अभिनय गर्छु, काकीको अभिनय गर्छु, अनि कुनै ठाउँमा चाहिँ म भिलेन पनि गरेकी छु। लगभग 1 दर्जन जति फिल्म खेलिसकेको छु।
रेडियो पश्चिम टुडेका लागि कमल साउद, धनगढी।
सितारा जुग जुग अमरवा वस्ती रहे प्यार हमार।
चांद सितारा जुग जुग अमरवा उठते रहे प्यार हमार। जन्म जन्म सो जन्म जन्म जन्म
जानकी चौधरीको उदाहरणीय कामको प्रसङ्गपछि अब एक फरक प्रसङ्ग। धनगढी उपमहानगरपालिका 15 उर्मा शान्ति कटानका स्थानीयले राज्यबाट पाउने सुविधा नपाएको बताएका छन्। दुई नदीको बीचमा पर्ने शान्ति कटानमा 227 घर परिवारको बसोबास रहेको छ। यहाँको सबैभन्दा ठूलो समस्या नै नदी कटान रहेको छ। पूर्वमा शिवगंगा र पश्चिममा खुटिया नदीले ठूलो दुःख दिइरहेको स्थानीयले बताएका छन्। उनीहरूले नदीका कारण वर्षेनी धनजनको क्षति हुने गरेको बताएका छन्। स्थानीय तहको निर्वाचनपछि आउने जनप्रतिनिधिले आफ्नो गाउँको समस्या समाधानका लागि कटान नियन्त्रणमा ध्यान दिने उनीहरूको अपेक्षा छ। सुनौ यसै सम्बन्धीको यो रिपोर्ट। सुकुम्बासी बस्ती रहेको शान्ति कटानका स्थानीयले राज्यको कुनै सेवा सुविधा नपाएको गुनासो गरेका हुन्। नदीमा झुलुङ्गे पुलको माग गर्दा पनि कसैले नसुनेको उनीहरूले बताएका छन्। पुल निर्माण नहुँदा नदी तर्ने क्रममा वर्षेनी मानिसहरूको ज्यान जाने गरेको उनीहरूको भनाइ छ। नेताहरूले झुट्टा आश्वासन मात्र दिने गरेको स्थानीय भदैराम चौधरीले बताउनुभयो।
अब यहाँ जितनो नेता यहाँ पर आते हैं, अस्तो बनाए दिन्छु, अस्तो बनाए दिन्छु, तुमरो बाटो ये कर दिन्छु, वो कर दिन्छु, केही पनि गर्दैन, सब झुट्टै बात हो। अपनो मतलब को दुनिया हो बाबू, यहाँ कुछ ना करता है, बस ऐसी है, आए अपने काम निकाली और चले गए। हाँ, झुलुंगिया उलंगिया पुल कोई छैन, कुछ ना बनवाते हैं भैया, कितने बरस हुई गए। पहले कांग्रेस को इलेक्सन आ रहा है तो मैं ये बनाए दिन्छु, वो बनाए दिन्छु, कुछ ना आज तक कोई पनि पता ही छैन कहाँ है बाटो, कहाँ है घाटो, के कुछ नहीं है।
नदीमा पुल नहुँदा बर्खाको समयमा बिरामीलाई अस्पताल लैजान समस्या हुने गरेको छ। विद्यार्थीहरूलाई समेत शास्ति छ। वर्षायाममा शान्ति कटानबाट अन्य क्षेत्रमा जान पनि समस्या हुन्छ। त्यति मात्र नभएर बर्सातको समयमा डुबान हुने र घर छाडेर भाग्नुपर्ने समस्या रहेको शुभम निराम चौधरीले बताउनुभयो।
बिमारी पर्दाखेरि चाहिँ तपाईँको एम्बुलेन्स आउन सक्दैन। हेर्नु, सबभन्दा मेन कुरो हामी यहाँबाट चाहिँ बारी टरेर पनि चाहिँ पिठेमा बोकेर पनि खाटमा बोकेर पनि धेरै मान्छे गाउँभरिका मान्छे लगेर बारी चाहिँ हामीलाई पुगाउनु पर्छ। समस्या सबभन्दा ठुलो समस्या त्यो। अनि दोस्रो कुरा, अब कुनै तपाईँको गाविसतिर जानु चाहिँ समस्या पर्यो, त्यसको लागि पनि बाटो छ, त्यसको लागि पनि धेरै समस्या हुन्छ। सानो बाटोको लागि हामी कहाँ जानुपर्छ भने घुमेर सिधा चाहिँ तपाईँको बनबेरा चाहिँ घुमेर त्यहाँ रोड समातेर मात्रै हामीले त्यहाँ जाँदा जाँदा हामीलाई धेरै समय लागिहाल्छ। त्यो चाहिँ समस्या छ। हेर्नुहोस्, अब एउटा कुरो भनेपछि एउटा डुबानको कुरो छ, धेरै नै समस्या हुन्छ। घर छोडेर चाहिँ माथि चाहिँ भाग्नुपर्छ।
सुकुम्बासी बस्ती शान्ति कटानका स्थानीयले लालपूर्जा नहुँदा सरकारी सेवाबाट वञ्चित भएका बताएका छन्। झुलुङ्गे पुल माग गरेको तर कसैले नसुनेको उनीहरूको गुनासो छ। पुनः शुभ मणिराम चौधरी।
कुनै सिफारिस बनाउँदाखेरि जाँदाखेरि पनि के भन्छन् गाविसले, ल पहिला लाल पूर्जा ल्याउनुहोस् अनि तपाईँको चाहिँ सिफारिस बनाउँछु भन्नु। अब लाल पूर्जा छैन भने त कहाँबाट लाल पूर्जा ल्याउने? संसद लगायतका अरू चाहिँ नेताहरूलाई पनि माग के छ भने चाहिँ एउटा कि तपाईँ अब ठुलो पुल त धेरै चाहिँ तपाईँको धेरै नै लागत हुन्छ, त्यही पनि एउटा झुलनिया पुल हालिदिनुहोस् भनेर चाहिँ हामीहरू त्यहाँ पहल गरेका छौँ। त्यो गरेका ठाउँमा पनि अहिलेसम्म कुनै संसद लगायतका कुनै नेताहरूले चाहिँ यतापट्टि फर्केर आएका छैनन् के अरे।
स्थानीय जगत चौधरीले बाटोको समस्याले पनि निकै शास्ति भोग्दै आएको बताउनुभयो। उहाँले पुल बाटोघाटो निर्माण लगायत विकास निर्माणमा ध्यान दिने नेतालाई स्थानीय तहको निर्वाचनमा भोट दिने बताउनुभयो।
सबभन्दा त पहिले यो बाटोघाटोको समस्या छ। यो बर्सातको समयमा अब कोही बिरामी यताउता पर्यो भने त्यसपछि अब उता नि खुटिया यता नि शिवगङ्गा, अब कहीँ जानु पर्दैन। अब फेरि उताबाट गयो भने बनबेडा भएर जानुपर्ने स्थिति हुन्छ। अब बनबेडा भएर जाँदा 1 घन्टा लाग्ने समयमा, आधी घन्टा लाग्ने समयमा नि अब 5 घन्टा लाग्छ। हाम्रो लागि वडा अध्यक्ष भनेपछि अब यो जम्मै यो जति गरिब उत्पीडनमा परेका जनताहरूको समस्या बुझ्ने खालको मान्छे त्यो चाहिँ हुनुपर्छ।
समस्या समाधानका लागि सरकारी कार्यालय पटक पटक धाए पनि सुनवाई नभएको स्थानीयको भनाइ छ। आफूहरूले विकास चाहेको र स्थानीय तहको निर्वाचनमा विकास गर्ने नेतालाई भोट दिने भलमन्सा प्यारेलाल चौधरीले बताउनुभयो।
हाम्रो समस्या त यो नदीको धेरै समस्या हो। नदीको समस्या, बाटोको समस्या सबै चाहिने हो और पुलको पनि समस्या हो। अब यहाँको जनताले त अब के हो, सबैको त दिने हो मिलाएर। जौन मान्छेलाई त भोट दिएपछि त उसैको त दिने हो। विकास जौन मान्छेले दिए हो सबै रेखदेख आफ्नो गर्ने हो, उसीको भोट दिने हो। मान्छेले आएर त यहाँ खालि कुरा के लगाउने हो, झुठो कुरा, यो दिने हो विकास, ये दिने हो विकास, भोट पाएपछि त दिँदैन, सबै कहाँ गयो कहाँ गयो मान्छेलाई।
कार्यक्रम पश्चिम समृद्धिमा अब किसानका कुरा। पछिल्लो केही वर्ष यता व्यवसायी मेवा खेतीतर्फ कैलालीका किसानको आकर्षण बढ्दै गएको छ। अन्य खेतीभन्दा उत्पादन गर्न सजिलो तथा बजार पनि सजिलै पाउन सक्ने भएका कारण मेवा खेतीप्रति किसानको आकर्षण बढ्दै गएको हो। मेवा खेतीका लागि यहाँको हावापानी पनि उपयुक्त हुने कृषि विज्ञको भनाइ छ। पहिले जिल्लामा छुटपुट रूपमा मेवाको खेती गर्न किसान हिजो आज भने बजारीकरणको अभाव नदेखिएपछि व्यावसायिक रूपमै सक्रिय हुन थालेका छन्। सहकर्मी लोकेश धामीको रिपोर्ट।
कैलालीमा विभिन्न कृषि उपजको व्यावसायिक रूपमै खेती भइरहेको छ, तर हालसम्म कुनै किसानले पनि व्यावसायिक रूपमै मेवा खेती भने अपनाएका छैनन्। तर बिस्तारै मेवाको पनि व्यावसायिक रूपमै खेती सुरु हुन थालेको छ। अन्य कृषि उपज भन्दा उत्पादन गर्न सजिलो र बजार पाउन पनि त्यति गाह्रो नभएकाले मेवा खेतीतर्फ आकर्षण बढ्दै गएको हो। केरा लगायत अन्य फलफुल खेती भन्दा मेवाको बजारीकरणमा त्यति समस्या नरहेकाले समूह नै मिलेर मेवा खेती गर्न सुरु गरेको बताउँदै धनगढीका एकजना युवा किसान अशोक खाती।
थुप्रै खेतीहरू थिए यहाँ, तरकारी खेतीलाई पनि ड्रिप इरिगेसन थ्रुबाट हुन्छ, केरा खेतीलाई पनि हुन्छ र यो मेवा खेती चाहिँ धनगढीमा चाहिँ नभएको अवस्थामा चाहिँ हामीले ल केरा खेती त छ, हामीले मेवामा चाहिँ केही राम्रो गर्नुपर्छ है भनेर हामीले साथीहरूको सल्लाह सुझावबाट चाहिँ हामीले मेवामा चाहिँ यो पद्धति चाहिँ सुरु गऱ्यौँ। जुन पद्धति भनेको कृषकहरूले जुन कुरा उनीहरूले गुनासो गरेका थिए, जहाँ कामदारको अभाव थियो, मल खाद बिउहरू दिन अभाव थियो, टाइमिङका अभावका कुराहरू हामीले गरेका थियौँ, त्यो अभावलाई चाहिँ यो सिस्टमले चाहिँ पूर्णतया सहजीकरण गरेको छ।
अशोक जस्तै केही जोसिला युवाको टोलीले कैलालीमा व्यावसायिक मेवा खेतीको प्रारम्भ गरेका हुन्। साना मझौला कृषक आयस्तर आयोजनाको अनुदानमा 10.5 लाख र 14 लाख व्यक्तिगत लगानीमा उनीहरूले मेवा खेतीको सुरुवात गरेका छन्। हालका लागि 2 हेक्टर क्षेत्रफलमा उनीहरूले मेवा लगाएका छन्।
हाम्रो लगानी भनेको रिजमोगो र हाम्रो साझेदारी लगानीमा हामीले लगभग 25 लाखको हाराहारीमा हाम्रो लगानी हो, जसमा चाहिँ साना तथा मझौला आयोजनाले चाहिँ 10,50,000 उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ भनेदेखि लगभग 14 लाखको हाराहारीमा चाहिँ हाम्रो व्यक्तिगत लगानी हुनेछ। र यो लगानीको पार्टमा हामीले मेसिन, औजार, मल खाद, बिउदेखि लिएर अन्य सम्पूर्ण उपकरणहरूको पार्टलाई हामीले सम्पूर्ण जोडेर हामीले एक वर्षको ओभरअल प्लानिङ र बजेटको पार्टलाई हामी त्यसरी ल्याएको छौँ। 2 हेक्टरमा चाहिँ हामीले ड्रिप इरिगेसनको थ्रुबाट गर्ने हो, जुन चाहिँ यो पद्धतिले कसरी चाहिँ फस्टाउँछ भन्ने हो। र 2 हेक्टरमा चाहिँ हामीले नर्मल व्यवसाय जुन चाहिँ अब ड्रिप इरिगेसनको लागि चाहिँ अब ठुलो एरिया एकैचोटि कभर गर्न अलिक गाह्रो भएको कारणले गर्दाखेरि 2 हेक्टरमा सुरुमा हामी यो सिस्टम लगाउँ, यो सिस्टमले कतिको उत्पादन गर्छ र त्यसको प्यारललीमा चाहिँ हामीले नर्मल हामीले जुन तरिकाले चाहिँ हाम्रो ट्रेडिसनल हिसाबले काम गरिरहेको थियो त्यो पद्धतिमा हामीले 2 हेक्टरमा छुट्टै गर्न खोजिरहेको छौँ।
धान गहुँ लगाउनु भन्दा मेवा खेती गर्दा आर्थिक लाभ हुने यो खेतीमा संलग्न किसानको भनाइ छ। थोरै जमिनबाट आम्दानी पनि राम्रो हुने भएकाले पनि उनीहरूको आकर्षण मेवामा बढेको हो। उनीहरूको योजना उत्पादन गर्नेमा मात्र सीमित छैन, उत्पादित मेवालाई प्रशोधन गर्ने योजना पनि छ। स्थानीय उत्पादनलाई यतैको बजारमै प्रशोधन गरेर विभिन्न परिकार बनाएर बिक्री गर्ने योजना सुनाउँदै उक्त टोलीमा संलग्न युवा हेमन्त भट्ट।
मेवा खेती चाहिँ नयाँ खेती भएको कारणले गर्दाखेरि त्यति त्यो खेती गर्न पनि त्यति अप्ठ्यारो नहुने, धेरै कामदारहरू गोड्ने गर्नु नपर्ने, त्यस्तो झन्झट धान गहुँ लगाउनु भन्दा सजिलो हुने हुनाले त्यो खेती छ। अनि त्यो खेतीमा बिचबिचमा अरू खेती पनि गर्न मिल्ने हुनाले कम जमिनमा चाहिँ बढी उत्पादन लिन सक्ने हुनाले चाहिँ त्यो खेतीतिर आकर्षित भएको हौँ। अब यो उत्पादन गरेर चाहिँ हामीले प्रशोधन गर्ने योजना छ। यही स्थानीय स्तरमा चाहिँ उत्पादन गरेको मेवालाई प्रशोधन गरेर विभिन्न परिकारहरू बनाउने, जस्तै क्यान्डी, जाम, स्क्वास, जुसहरू बनाउने चाहिँ लक्ष्य छ।
कैलालीको हावापानी मेवा खेतीका लागि निकै अनुकूल रहेको कृषि विज्ञहरू बताउँछन्। तर जनचेतना अभावले गर्दा किसानको आकर्षण भने सोचे जति यो खेतीमा बढ्न नसकेको बताइन्छ। पहिले घरायसी प्रयोजनका लागि मात्रै मेवा लगाउने गरेकामा हिजो आज भने थोरै जमिनमा भए पनि व्यावसायिक रूपमै यसको खेती भइरहेको कृषि कार्यालयले जनाएको छ। कृषि विकास कार्यालयले पनि मेवाका लागि फलफुल खेती अन्तर्गतबाट अनुदान दिने गर्दछ। किसानको आकर्षण बढ्दै जाने हो भने मेवा खेती यहाँका विभिन्न ठाउँमा विस्तार हुने सम्भावना रहेको बताउनुहुन्छ जिल्ला कृषि विकास कार्यालय कैलालीका वरिष्ठ कृषि विकास अधिकृत युवराज पाण्डे।
कैलाली जिल्ला मेवा खेतीको लागि उपयुक्त किसिमको हावापानी भएकै जिल्ला हो। किनभने यहाँ मेवा खेती गर्नको निम्ति आवश्यक पर्ने उपयुक्त किसिमको हावापानी छ। यदि हुँदाहुँदै पनि कृषकहरूले कैलाली जिल्लामा व्यावसायिक रूपमा मेवा खेती गरेको पाइँदैन। यदि मेवा खेती गर्ने हो भने त्यसलाई व्यावसायिक रूपमा गर्न सकिन्छ र विस्तार गर्न पनि हालसम्मको स्थिति हेर्दा कैलाली जिल्लामा त्यस किसिमको व्यावसायिक रूपमा मेवा खेती गरेको देखिँदैन। तर अहिले कालीमाटी एग्रो फार्मिङ धनगढीले साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाबाट एउटा अनुदान लिएको छ। 2 हेक्टरमा गर्छु भनेर आइरहेको छ। सुरुवात गर्नुभएको छ उहाँहरूले। अब कस्तो किसिमको हुन्छ कस्तो पछि हेर्न नै बाँकी छ। फलफुल बिरुवामा अनुदान दिने कार्यक्रमहरू छ। मेवा पनि एउटा फलफुल भन्ने भएको हुनाले कोही कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती गर्छु भनेर यदि आउनुहुन्छ भने हामीहरूले अनुदान दिन सक्छौँ।
सुदूरपश्चिममा मेवा खेतीका लागि बजारको कुनै समस्या नरहेको बताइएको छ। अन्य उत्पादित वस्तुहरूको बजारीकरणमा केही चुनौती रहे पनि मेवा खेतीका लागि भने त्यस्तो चुनौती नरहेको बताइन्छ। स्थानीय स्तरमा उत्पादित मेवा बढी रुचाइने भएकाले पनि यो खेतीको व्यावसायिकीकरणमा जोड दिनुपर्ने धेरैको भनाइ छ। मेवा अन्य खेती भन्दा त्यति मेहनत गर्न नपर्ने र थोरै जमिनमा पनि उत्पादन गर्न सकिने भएकाले यसको सम्भावना कैलालीमा राम्रो रहेको बताउनुहुन्छ सुदूरपश्चिमाञ्चल क्षेत्रीय कृषि निर्देशनालय दिपायलका योजना अधिकृत पशुपति पोखरेल।
अहिले सरसर्ती हेर्दा मेवाको चाहिँ पक्कै पनि राम्रै सम्भावना हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, किनभने यहाँ व्यावसायिक रूपमा त्यति गरेको देखिँदैन। मेवा अब यहीँ स्थानीय रूपमै उत्पादन भएको भनेपछि जसले पनि किनेर खान्छ र मेवा त्यति छिटो पेरिसेबल पनि हुँदैन, तुरुन्तै बिग्रिने पनि हुँदैन र यसलाई चाहिँ अलिकति अत्तरियामा भएको थोक बजारमा भएको व्यापारी तथा अन्य क्षेत्रीय बजार बुटवलसम्म जान सक्ने भएको कारणले गर्दा अलिकति त्यसलाई त्यहाँको व्यापारीहरूसँग सम्पर्क बढाएर बिक्री वितरण गर्न सक्यो भने यति 2 हेक्टर 4 हेक्टरको मेवाको त बजारको कुनै समस्या कुनै हुँदैन।
कैलाली मेवा खेतीका लागि उपयुक्त भएकाले यसको व्यावसायिकीकरणमा जोड दिनुपर्दछ। थोरै जमिनमा पनि राम्रो आर्थिक लाभ लिन सकिने खेतीका रूपमा हेरिने मेवाको विस्तारका लागि कृषि विकास कार्यालयले पनि किसानलाई सहयोग गर्न जरुरी छ।
हवस् त, कार्यक्रम पश्चिम समृद्धिको दोस्रो अङ्कको आजको बसाइ सकिएको छ। कार्यक्रम पश्चिम समृद्धिमा आज हामीले विविध अर्थतन्त्र, पूर्वाधार र विकासका सवालका सामग्री तपाईलाई सुनायौं। कार्यक्रम पश्चिम समृद्धिमा आज हामीले धनगढी उपमहानगरपालिका 15 उर्मा शान्तिकटानका स्थानीयका समस्या कसैले बुझेनन्, स्थानीय तहको निर्वाचनपछि सेवा पाउने आशामा स्थानीय, कैलालीका किसान मेवा खेतीतर्फ आकर्षित, सम्भावना राम्रो भएको विज्ञहरूको भनाई, लघु जलविद्युत आयोजनाको 70% काम पूरा, अबको केही महिनामै काम पूरा गर्ने इन्जिनियरको दाबी र धनगढी उपमहानगरपालिका 10 घुइयाघाटका अधिकांश स्थानीय बगर खेतीबाट राम्रो आम्दानी गर्न सफल लगायतका सामग्री तपाईलाई सुनायौं। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी र रेडियो सखी 85.8 मेगाहर्ज मसुरिया कैलालीबाट सुनिरहनु भएको थियो। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह अवश्य दिनुहोला। कार्यक्रमलाई राम्रो बनाउन के गर्नु पर्ला सुझावका लागि माथिका रेडियो स्टेसनमा सम्पर्क गर्नुहोला। पश्चिम समृद्धिको दोस्रो अङ्कबाट सम्पूर्ण युनिटका साथ कमल साउद बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।